मल्ल राजाहरूले शासन गरे दरबार पृथ्वीनारायण शाहले कब्जा गरेको दरबार
कब्जा गरेको, मल्लहरूले शासन गरेको, पृथ्वीनारायण शाहले कब्जा गरेको र यहाँका रैतीहरू न्यार रहेको।
कब्जा गरेको मल्लहरूले बनाएको, मल्लहरूले पालामा, मल्लहरूको पालामा जनताले बनाएको। मैले हितेन्द्र देव शाक्यको विरोध गरे होइन नि, लोड सेडिङको विरोध गरे मैले, विद्युत प्राधिकरणलाई घाटामा लान लगेको कुराको विद्युत विरोध गरे मैले, विद्युत महसुल बढाउन पाउँदैन भनेर विरोध गरे मैले, अनि त्यो बक्यौता उठाउनुपर्छ भनेर खबरदारी गरे हो नि त होइन। लाज हुनु पर्दैन कर्मचारी, त्यो सचिवज्यूहरूलाई लाज हुनु पर्दैन? मुखले यसरी छोपेर गयो होइन, त्यो एउटा फोटो आइरहेछ आइप्याड कि कसले छोपेर गयो, यसो नाक मात्रै हेरे, यत्रो लामो नाक मात्रै देखिरहेछ उहाँको। कस्तो लज्जास्पद, हँ, कति लाज शरम नभएको। नेतालाई त लाज भएन भएन, भ्रष्टाचारी भयो भयो होइन, कर्मचारी भने स्थायी सरकार, स्थायी सरकारले पनि कुलिङ पिरियड नराख्ने भन्ने जनताले यो कुरा कतिले बुझ्या होला ल भन्नुहोस् त। अब कतिले बुझ्या होला, कतिले खोइ आवाजै निक्लेको छैन यो कुरामा।
सर, यहाँलाई हार्दिक स्वागत छ।
हस् नमस्कार जोजोलोपा। हजुर
राजाराम तन्दुलकार बिजुलीको अभियन्ता भनेर पनि पछिल्लो समय चिनिन्छ र बिजुली ले दुःख दिने भनेर फेरि नेपाल विद्युत प्राधिकरणलाई आरोप पनि लागेको छ।
हजुर,
कुलमान घिसिङलाई हटाएर उनको नेतृत्व आउने बित्तिकै रातारात नेपालीहरू आक्रोशित हुने गरिकनको बिजुली कटौती भएको छ, लोड सेडिङ सुरु भएको छ अघोषित रूपमा। तर यही बिजुलीको आपूर्ति थियो, तर कुलमान घिसिङका बेला यो लोड सेडिङ थिएन यसर्थ भनेर आक्रोश बढेको छ। तपाईँ यसका विरुद्ध लगातार सङ्घर्षरत हुनुहुन्छ। यसैलाई लिएर तपाईँले हितेन्द्र देव शाक्यलाई पनि कडा प्रश्न गर्नुभयो। एक हिसाबले भन्दा तपाईँले झापडे दिनुभयो भनेर पनि तपाईँका समर्थकहरूले भन्ने गरेका छन् भने विरोधीहरूले यो अराजक रहेछ भन्ने हिसाबले पनि आलोचना गरेका छन् र तपाईँले पटक पटक विद्युत प्राधिकरणलाई टेलिफोन गरेर समस्याहरू राख्दै आउनु भएको छ, ती आक्रामक प्रश्नहरू पनि रहने गरेका छन्। अब भन्नुहोस्, आजको दिनमा के छ अवस्था नेपाल विद्युत प्राधिकरणको?
आजको दिनमा हेर्नुहोस् अलिकति अलिकति काठमाडौँ ललितपुर भक्तपुरमा चाहिँ अलिकति बत्ती निभ्न अलिक केही हदसम्म कम भएको छ। तर तराईका साथीहरू, तराईका जनता, तराईका दाजुभाइले मलाई फोन गरेका गरेकै छन्, सर तपाईँहरूकहाँ कम भयो भन्नुहुन्छ, हामी कहाँ त 7-8 घन्टा बत्ती निभिरहेछ। राति बत्ती निभ्दाखेरि 3-4 नबजीकन निन्द्रा लाग्निरहेको छैन, किन भन्दा राति त गर्मी हुन्छ, 10, 11, 12 बजे त त्यहाँ गर्मी हुन्छ, गर्मीले फ्यान नचल्दाखेरि त निन्द्रा सुत्नै नसकेको अवस्था छ। 3-4 बजे बल्ल चाहिँ नि सुत्न सक्ने अवस्था छ। 5-5 6-6 8-8 घन्टासम्म गइरहेछ भन्छ के तपाईँको यो काठमाडौँ ललितपुर भक्तपुर छोडिकन है। यहाँ चाहिँ केही हदसम्म कम भएको छ, तर केही हदसम्म कम भए पनि के छ भने चाहे 1 मिनट जाओस् चाहे 1 घन्टा जाओस्, त्यसले पार्ने इफेक्ट चाहिँ धेरै हुन्छ क्या। अनि वात्त बत्ती आउँदाखेरि धेरै मान्छेको घरायसी उपकरणहरू, विद्युतीय उपकरणहरू पनि बिग्रिरहेको अवस्था छ हेर्नुहोस्, धेरैको बिग्रिरहेछ होइन। र अनि के त भन्दा अब कति ठाउँमा त 5 मिनटमा पनि बत्ती जाँदाखेरि ब्याकअप त चाहिने हुन्छ, 5 घन्टा गए पनि चाहिने हुन्छ भनेपछि मान्छेहरू ब्याकअपमा एक्स्ट्रा खर्च गर्न परिरहेछ।
यो 2 सेकेन्डले पनि
कुलमान घिसिङले जुन किसिमले लोड सेडिङ हटाएर विद्युत प्राधिकरणमा नाफा लग्नेदेखि लिएर होइन सबै सिस्टम बनाएकोमा हितेन्द्र देव शाक्य आएको 2-4 दिनमै लोड सेडिङ हुने, झ्याप झ्याप बत्ती जाने, फेरि ऊर्जा मन्त्रीले पनि होइन भन्नु होइन, प्रधानमन्त्रीले पनि होइन भन्नु, सामाजिक सञ्जालमा मात्रै लोड सेडिङ भएको छ भन्नु कतिसम्म हास्यास्पद होइन।
अब यो होइन, हरेक नेतृत्वले त आफ्नो कुशलता देखाउने प्रयास गर्छ होला, यो आलोचना खेप्ने उसको इच्छा होइन होला, तथापि ऊ किन नाङ्गिएर यति निर्लज्ज भएर आलोचना खेपिरहेको छ र आलोचनाका बिचमा पनि लगातार कटौती गरिरहेको छ बिजुली काटेर, यो हो चाहिँ के त कारण?
सायद हितेन्द्र देव शाक्यलाई सशर्त नियुक्ति गरिया थियो होला, पूर्व शर्त राखेर नियुक्ति गरिया थियो होला। टर्म्स एन्ड कन्डिसन के, टर्म्स एन्ड कन्डिसनमा ओके तिमीलाई, I mean तपाईँलाई हामी विद्युत प्राधिकरणको होइन एमडी बनाउँछौँ, तर तपाईँले यो यो गर्नुपर्छ भन्ने शर्त थियो होला।
त शर्त किन?
त्यो शर्तमा यो बत्ती निभाउने पनि थियो होला।
त्यो गरे बापत के फाइदा त काम लगाउनेलाई र गर्नेलाई?
फाइदा अब यो के के फाइदा हुन्छ भनेर तपाईँ हामीलाई चाहिँ धेरै थाहा नहोला। यो थाहा हुने भने सम्माननीय भन्नुपर्छ अरे अगाडि प्रधानमन्त्रीको कुर्सीलाई है, प्रधानमन्त्रीज्यूलाई थाहा होला, ऊर्जा मन्त्री होइन दीपक खड्काज्यूलाई थाहा होला, अनि हितेन्द्र देव शाक्यलाई थाहा होला। यहाँ विभिन्न खेल हुँदो रहेछ हेर्नुहोस्, यहाँको अर्थतन्त्र बिगार्नेदेखि लिएर होइन यहाँको इन्भर्टर, ब्याट्री, जेनेरेटरको सेल्स बढाउनेदेखि लिएर बच्चाहरूको पढाइ बिगार्नेसम्मको कुरा पनि हुन्छ क्या। किनभने आजभोलि हामी बत्ती ऊर्जा हो नि त, ऊर्जाको मुख्य स्रोतै बत्ती होइन, त्यसमा डिपेन्डेन्ट छौँ। त्यो नहुने बित्तिकै सबै चिज ठप्प हुन्छ नि, सबै चिज ठप्प पारिदिएपछि त होइन
त्यस बापत के फाइदा? हितेन्द्रदेव शाक्यलाई के फाइदा? उनलाई खटाउने नियुक्ति गर्नेलाई के फाइदा?
आर्थिक फाइदा होला, आर्थिक फाइदा होला।
स्रोत के हो त त्यो? स्रोत के हो?
तपाईँको के त भन्दाखेरि अहिले देखिरहेछौँ जेनेरेटरको सेल्स बढाएको छ, इन्भर्टरको सेल्स बढाएको छ, ब्याट्रीहरूको सेल्स बढाएको छ होइन। जस्तै यो इन्भर्टर, यो बत्तीको ब्याट्री मात्रै होइन, जस्तो उदाहरणलाई तपाईँको कस्तो भने मान्छेहरूको ल्यापटप होइन हरूका ब्याट्रीहरू कस्तो हुन्छ, ब्याट्रीको नर्मल ब्याकअप भने 1 घन्टाभन्दा माथि 2, 3, 4 घन्टा 5 घन्टासम्मका हुन्छन्।
त्यो त व्यापारीले कमायो होला नि।
तर 1-2 वर्षमा त्यो अलिकति घटेर 15 मिनट 1 घन्टामा झरिसकेका हुन्छ नि होइन। अब त्यो 15 मिनट 1 घन्टामा झरेकोले पनि बत्ती नकाटिँदाखेरि त के हुन्छ, ब्याट्री फेर्न पर्दैन थियो। तर अब जसको 15 मिनट ब्याकअप छ उसले फेर्न पऱ्यो, किन भन्दा 1 घन्टा त बत्ती निभिदिरहेछ होइन। भनेपछि यो किसिमका खर्च थप्ने, कमिसन खाने, जनतालाई दुःख दिइराख्ने, जनताको ज्ञान अन्त नजाने होइन।
कमिसन कसले दिन्छ? बिजुली काटे बापत कमिसन चाहिँ कसले दिन्छ?
हेर्नुहोस्, कमिसन त ठुल्ठुला कम्पनी व्यापारीले दिन्छ। यो G2G purchase भन्छ नि हाम्रो, G2G dealing हुन्छ भन्छ नि होइन, होइन त्यस्तै केही होला, किनभने हुनुपर्छ।
Government to government.
यो कतैबाट कतै न कतैबाट भएर, नत्र भने 4 महिना मात्र बाँकी हुँदाखेरि राम्रै काम गरेर कुलमानलाई हटाउँदैन थियो कि। किन हटायो भनेर अब हटाउँदा पाइँदैन भनेर खबरदारी गर्दै गर्दाखेरि जनताले के भन्थ्यो भने ए हटाएको छैन, खालि खबरदारी गरिरहेछ भन्थ्यो नि, जवाफ पायो नि। यही अहिले जे जति व्यथिति भएको छ त्यसैको लागि हटायो। कुलमान घिसिङ हुँदाखेरि जति सिस्टम बसाएको थियो त्यो सिस्टम कोल्याप्स गर्न, त्यो बिगार्नलाई हटाइयो भन्ने कुरा त प्रमाणित भयो नि त अब होइन, प्रमाणित भयो।
अब तपाईँ त्यो घटना स्मरण गरिदिनुहोस् न। हितेन्द्र देव शाक्यमाथि तपाईँको आक्रामक प्रस्तुति थियो, त्यो झम्टिने शैलीको पनि, त्यो हो चाहिँ घटना के हो, भएको के थियो भन्नुहोस् न।
यो यस्तो हो, हेर्नुहोस् है, अब अलिकति जोड्नु पर्दा हितेन्द्र देव शाक्यलाई नियुक्ति गर्दाखेरि हितेन्द्र देव शाक्यको चाहिँ हामीले विरोध गरेनौँ। त्यो कुलमानलाई निकालेको प्रक्रिया चाहिँ गलत भयो। राम्रो काम गरेर मान्छेलाई पुरस्कार दिनुपर्ने ठाउँमा अपमानित गरेर हटाइयो। उसलाई 4 महिना कम्प्लिट गरेर उसको टर्म कम्प्लिट गर्न दिए भए हुने भन्ने थियो। हितेन्द्र देव शाक्यको चाहिँ हामीले विरोध गरेनौँ, किन भन्दा हितेन्द्र देव शाक्यले कुलमानले भन्दा राम्रो पनि गर्न सक्थ्यो, राम्रो पनि गर्न सक्छ। त्यसैले वेट एन्ड वाच भनेर बसेका थियौँ। तर 4-5 दिन भएको छैन बत्ती झ्याप झ्याप निभाउने, त्यो पनि एकचोटि र 5-6 चोटि घन्टौँ घन्टा निभाउन थालेपछि त जनता सबै आक्रोशित थियो। म त्यहाँ गएर देखाएको आक्रोश भनौँ, जिज्ञासा भनौँ, प्रश्न भनौँ, त्यो मेरो मात्रै होइन, जनताको प्रतिनिधि भएर गएको हो। म जनताको भुइँको आवाज त्यो हो होइन। श्वेतपत्र घोषणाको प्रेस मिटसम्म, पत्रकार सम्मेलनसम्म लग्या हो। मैले बिहान मेरो घरमा बत्ती निभेपछि खोइ लोड सेडिङ छैन भन्नुहुन्छ तपाईँहरू, तर मेरो घरमा बत्ती निभेको छ र झुटो बोल्यो भन्नुहुन्छ, ल झुटो बोल्या होइन, हेर्न आउनुहोस् भनेर लाइभ गरेको थिएँ। लाइभ किन गरेँ भन्दा लाइभ गरेपछि टाइम
त्यो त लाइभ गरेको कुरा भयो। तपाईँले त उही विद्युत प्राधिकरणकै कार्यालयमा चाहिँ
रेकर्ड होइन, रेकर्ड चाहिँ तपाईँको होइन, लाइभ भनेपछि त्यो होइन, मेरो घरबाट बिहान 8 बजीतिर बत्ती गएको थियो।
ए त्यहाँको लाइभ देखाउनु भएको थियो।
अनि त्यसैमा त्यो उहाँले श्वेतपत्र पढिरहेको बेलामा एउटा कमेन्ट आयो, म चलाउँदै थिएँ होइन, फुर्सद भयो कि म कमेन्टहरू हेर्ने गर्छु कि कमेन्टलाई रेस्पोन्ड गर्ने गर्छु। दाइ अहिले हितेन्द्र देव शाक्यले रत्नपार्क विद्युत प्राधिकरणमा श्वेतपत्र घोषणा पढ्दैछ त भन्यो क्या। अनि यसो हेरा हो एउटा दुइटा उसमा चाहिँ लाइभ पनि आइरहेको रहेछ होइन, भनेपछि म दौडेँ त्यसपछि, बुझ्नु भएन, रत्नपार्क दौडेँ होइन, रत्नपार्क दौडेँ, छिरेको, त्यही भएर म अलिक ढिला पुग्या हो, बुझ्नु भएन, दौडेँ।
के साइकलमै दौडिनु भयो?
अनि त्यसपछि मैले प्रश्न राखेको हो उहाँलाई, तपाईँ लोड सेडिङ भएको छैन भन्नुभएको छ, लोड सेडिङ भइरहेछ, किन भइरहेछ, पटक पटक भइरहेछ। यहाँ मैले के भनेको थिएँ भने पत्रकारलाई, यो फ्लोरमा बस्ने पत्रकारज्यूहरूले ल तपाईँहरूको गाउँमा बत्ती निभाएको छैन, लोड सेडिङ भएको छैन भने ल एकजना मात्र हात उठाउनुहोस् त भने त कसैले हात उठाएन भने मतलब सबै कहाँ लोड सेडिङ भएको रहेछ, बत्ती निभाएको रहेछ। हत्त न पत्त हितेन्द्र देव शाक्यज्यूले नै हात उठाउनु भयो, हलमा एकछिन हाँसो पनि गुन्जियो। उहाँ अलिकति अत्तालिएको पनि थियो सायद, त्यो अब एउटा झुट छुपाउन 100वटा झुट बोल्नुपर्छ, आत्तिनु भयो।
उहाँ एक्लैले उठाउनु भयो?
अनि उहाँले चाहिँ नि लोड सेडिङ भएको छैन यताउता भन्नुभयो। तर उहाँले जस्तो आइपिएल भएर इन्डियाबाट आउन कम भयो भन्नुभयो नि होइन, कम भयो भने यति यति उसले पहिला दिएको थियो, अहिले यति दियो भने डाटा दिनुपर्छ नि त, त्यो त दिएको छैन। आइपिएल हुँदाखेरि त उल्टो कन्जप्सन घट्छ, त्यहाँ उद्योग कल कारखाना सबै बन्द हुन्छ त्यो बेलामा, सबैले क्रिकेट हेर्छ त्यहाँ होइन। दसैँको बेलामा हाम्रो विद्युत खपत घट्छ नि होइन, किन भन्दा सबैजना पसल कल कारखाना बन्द गर्छ। त्यस्तै आइपिएलमा त त्यहाँ पर्व हो यार त्यो त। अनि 18औँ संस्करण चलिरहेछ होइन, कुलमान घिसिङको पालामा पनि आइपिएल थियो, 18औँ संस्करण हो यो होइन। भनेपछि
त्यसो त उनले त लोड सेडिङको अन्त्य नै तिहारबाट सुरु गरे।
अनि तिहारमा बत्ती बाल्नुहोस् भनेर होइन गरिदिएको अवस्थामा यो सबै गर्नु भनेको कुलमानलाई हटाउनु अनि यो बत्ती छैन भन्ने यो खेलहरू एउटा चाहिँ त्यो 22 अर्बको जुन बक्यौता छ नि उद्योगीहरूले नतिरा, ट्रङ्क एन्ड डेडिकेटेड लाइनको बक्यौता टिओडी मिटरको जुन बक्यौता छ किन यिनीहरूको पनि खेल छ। अब 22 अर्बको ब्याजै पनि 5% 2% ब्याङ्कमा राख्दाखेरि आउने ब्याजै हिसाब गरेर त्यो दिए पनि अनि त्यति 5% कति हुन्छ, यति कमिसन पाए पनि पुग्छ।
न्यूनतम
त्यो खेल पनि हो क्या यहाँ, कहाँबाट भन्दा अनि जनतालाई बत्ती पुगेन यो गर्ने ऊ गर्ने भन्ने यसो गर्ने, अनि जनता जसले महिना महिनाको पैसा तिरिरहेछ अनि तपाईँ 5%ले पनि होइन, 5%ले पनि अनि भनेपछि तपाईँको त्यो खेल हो क्या यो।
22 अर्बको सालमा कम्तीमा पनि 1 अर्ब ब्याज हुने रहेछ 5%ले।
यो त्यो खेल हो होइन। अनि यो समस्या देखाएर जनतालाई चाहिँ पेल्ने, अनि उद्योगीहरूसँग त्यो बक्यौता नलिने होइन, त्यसपछि विद्युत महसुल बढाउने खेल, त्यसपछि ऋण लिने, विद्युत प्राधिकरण घाटामा छ, ऋण चाहियो भनेर ऋण लिएर त्यो ऋणमा कमिसन खाने, ऋणमा रमाउने समेतको दाउ हो क्या यो, बुझ्नु भएन? यो बदमासीलाई खबरदारी गरे हो र यो जनताको आवाज हो है। त्यसैले जनता सबैले रुचाएको छ नि यो कुरा होइन।
केसम्म गर्नुभएको थियो? सबै दृश्य मैले हेर्न पाइनँ। के उहाँले तपाईँले भौतिक रूपमा पनि आक्रमणको प्रयास गर्नुभयो या तपाईँको प्रश्नबाट चाहिँ उहाँलाई चाहिँ त्यो तहको के के थियो भन्नुहोस् त?
छैन छैन, मैले सिस्टै ढङ्गमा राखेको थिएँ, सिस्टै ढङ्गमा राखेको थिएँ, माइकैमा बोल्या हो, त्यस्तो केही छैन होइन।
माइक माग्नुभयो कि खोसेर ल्याउनु भयो?
माइक मागेरै लिएको हो, हात उठाएर म प्रश्न राख्न चाहन्छु भनेर माइक उठाएरै लिएको हो। बरु उहाँका कर्मचारीहरू एमाले सङ्गठनका हुनुपर्छ या काङ्ग्रेसको सङ्घको हुनुपर्छ, वा विद्युत प्राधिकरणमा पनि त एमाले काङ्ग्रेस माओवादीको सङ्घ सङ्गठनहरू छ नि होइन, छ नि होइन। बरु होला उहाँहरूले चाहिँ होइन निभा छैन भन्दै थियो क्या होइन, निभा छैन भनेर यहाँ जवाफ दिने होइन, बत्ती ननिभाएर दिनुहोस् भनेर मैले भनेँ होइन। त्यो चाहिँ भएको हो, त्यस्तो छैन त्यो चिजहरू, त्यस्तो चाहिँ छैन।
पछाडि के आयो त जवाफ हितेन्द्रदेव शाक्यको?
उहाँले निभा छैन यो छैन यस्तै कुराहरू गर्नुभयो, तर त्यहाँ हलमा हाँसो गुन्जियो होइन, उहाँको कुरा कसैले पनि विश्वास पनि गरेको थिएन। हेर्नुहोस्
तपाईँले एकपटक फेरि नेपाल विद्युत प्राधिकरणमा फोन गरेर हितेन्द्रदेव शाक्यलाई नै सिधै प्रश्न चिन्ह उठ्ने गरिकन कर्मचारीलाई प्रश्न गर्नुभएको थियो, यो कमिसनका लागि या के का लागि यसरी घुचुमुचु बिजुली काटिरहेको थियो।
हजुर, यही बुझ्न खोजेँ मैले तपाईँले
त्यो प्रश्न पछाडिको केही परिणाम केही आयो? के थियो त्यो भन्नुहोस् त?
होइन। अहिले परिणाम भन्नाले अहिले काठमाडौँ ललितपुर भक्तपुरमा बत्ती चाहिँ कम निभ्न थालेको छ, याद गर्नुहोस् है, कम निभ्न थालेको छ होइन।
त्यस पछाडि के भयो भन्नु त्यसको जवाफ। होइन, कम त निभ्यो, त्यस पछाडि तपाईँलाई रियाक्सन के आयो विद्युत प्राधिकरणबाट, उच्च तहबाट?
तर के छ अब उहाँहरू त के त भन्दाखेरि यो राजाराम तण्डुकार नेता बन्नलाई गरेको भन्छ, तर जनतालाई थाहा छ निभ्या छ। 2 वर्षको बच्चालाई सोध्नुहोस् बत्ती निभ्या छ, 2 वर्षको बच्चाले त झुटो बोल्दैन होइन। कतिपटक बत्ती निभ्यो भन्दा त्यो बच्चाले भन्छ होइन।
होइन, तपाईँ पछिल्लो समय अब यो अभियान समाजसेवा दुनियाँका लागि पछाडि कति लागिरहने, दुनियाँको पागलको दुनियाँले चाहिँ एउटा हेयको दृष्टिले या कुनै स्वार्थको लागि हिँड्यो या कतिले त यो त पागलै भयो भन्ने हिसाबले पनि आलोचना गरिरहन्छन्। अब यो अभियान म लाग्दिनँ, अब छोडिदिन्छु, आनन्दले अरू जस्तै आफ्नो व्यवसाय गर्छु भन्ने पनि तपाईँको धारणा त्यो मनोविज्ञान आएको छ भन्ने सोच आएको छ, यो हो के भन्नुहोस् त?
कहिलेकाहीँ लाग्छ, कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ आउँछ। किन भन्दाखेरि जुन किसिमले राम्रो आफूले स्वच्छ मनले एकदमै अनेस्टली इमान्दार भएर लाग्दाखेरि पनि आरोपहरू आउने यताउता हुने हुँदाखेरि त्यो मनमा चाहिँ उठ्दो रहेछ है।
छोडिदिने अब तपाईँ यो
अनि छोड्छु छोडिदिउँ जस्तो पनि लाग्छ, तर फेरि पनि त्यो कस्तो पनि यसो हेऱ्यो नसक्ने के, नसक्ने, कहिलेकाहीँ त छोडिदिउँ जस्तो लाग्छ है, लाग्छ, तर नसक्ने क्या, बुझ्नु भएन। अब त्यो नसक्ने अनि जागरण ल्याउनुपर्छ। जागरण ल्याउने क्रममा जनतालाई मात्र होइन भने अब त्यो पार्टीमा लाग्ने झोला बोक्ने झोले मित्रहरूलाई पनि जागरण ल्याउनु छ, उहाँहरूलाई मात्रै होइन पत्रकार मित्रहरूलाई नै जागरण ल्याउनु छ। त्यत्रो लोड सेडिङ भइरहेछ, त्यत्रो बत्ती निभिरहेछ, फोटो पत्रकारको हिमालयन होटेलमा जाने कार्यक्रम गरेर ऊर्जा मन्त्रीलाई प्रमुख अतिथि बनाउने हो, बत्ती निभाइरहेछ, त्यो बेलामा त बहिष्कार गर्नुपर्ने होइन भन्नुहोस् त। यहाँ जनतालाई पाठ सिकाउनु छ होइन।
या प्रश्नको घेरामा उनलाई कैद गर्न सक्नु पर्थ्यो।
फोटो पत्रकारहरूको हिमालयन होटेलमा होइन कार्यक्रम, कोपन्डोलमा कार्यक्रम हुँदाखेरि चिफ गेस्ट बनाउने हो, त्यो भने त बत्ती निभाएको बापत हाम्रो सम्मान छ, हाम्रो समर्थन छ भने जस्तो भएन। पत्रकारहरूले यति बुझ्नु पर्दैन, पत्रकार जस्तो संवेदनशील पेसामा लागेका मान्छेले होइन। र जनताले पनि त्यो ऊर्जा मन्त्री होइन, अहिले ऊर्जा मन्त्री मात्र होइन, काङ्ग्रेस एमालेको नेतादेखि लिएर सांसददेखि लिएर मन्त्री आउँदाखेरि सेल्फी खिच्न जाने होइन नि त। सेल्फी खिचेर ओहो नमस्कार हजुर जे जे गरेपछि त उसलाई त के भयो, यही त रैती रहेछन्, मैले जे गरे पनि हुने रहेछ, मैले गरेर ठिक रहेछ भन्ने भएन होइन। त्यस्ता नेता, त्यो काङ्ग्रेस एमालेका नेता मन्त्रीहरू आउँदाखेरि त कुनै कार्यक्रमै छ भने पनि सके आवाज उठाएर विरोध गर्नु नसके होइन। जस्तो मैले लोड सेडिङको लागि विरोध कार्यक्रम गरेको ठाउँमा समयले आउनु भ्याएन होला, के गर्ने आउनु भ्याएन होला, आएन ठिक छ, तर उनीहरूले गर्न सक्ने भए त्यो कार्यक्रमबाट खुसो खुसो पिसाब फेर्न गए जसरी निक्लेर हल खाली गरिदिनु त सक्थ्यो नि। मन्त्रीले बोल्दा बेलामा, सांसदले बोल्दा बेलामा काङ्ग्रेसका मन्त्री, एमालेका मन्त्री, काङ्ग्रेसका सांसद, एमालेका सांसद बोलिरह मञ्चमा सबै फुट्टो फुट्टो एक एकजना निक्लेर खाली गरिदिए भएदेखि त सबक सिक्थ्यो नि। तर जनता नै यहाँ करप्टेड, जनता नै भ्रष्टाचारी भन्छु म यो मामलामा चाहिँ। भ्रष्टाचारी भने पैसा खानु मात्रै होइन क्या, भ्रष्टाचारलाई साथ दिनु पनि भ्रष्टाचारी हो नि त होइन। जनताले भ्रष्टाचारलाई साथ पनि दिइरहेको छ कि कतिपय जनताले, यो सुध्रिनु पर्यो होइन। त्यो मन्त्री आयो भने एक एकजना गरेर उसले बोलिरहेको बेलामा पोडियममा पुरो मञ्चमा बसेका मान्छे मात्रै बाँकी भएर जनता चाहिँ फ्लोर चाहिँ खाली गरिदिउ न, अनि चेत्दैन, अनि डराउँछ नि त।
तपाईँलाई म प्रश्न गर्छु नि,
त्यति त गर्न सक्नु पऱ्यो नि जनताले यार।
तपाईँलाई मैले प्रश्न गरेँ, तपाईँ पनि नेवार समुदायको मान्छे, अहिले जातको राजनीति भएको छ, वर्गको राजनीति भएको छ, हामी सम्भ्रान्त परिवारको, उच्च कुलीन परिवारको भनेर त्यो एउटा समूहले राजतन्त्रको वकालत गरिरहेको छ, हामी गरिब विपन्नको नेता हौँ भनेर फेरि कम्युनिस्टहरूले अर्को राजनीतिको वकालत गरिरहेका छन्।
हजुर
नेतृत्व गर्न सक्ने त्यो हैसियत राख्छौँ, धनीलाई पनि ब्यालेन्समा राख्छौँ, गरिबलाई पनि खुसी पार्छौँ भनेर अन्य अर्को तब्का पनि बिचमा आएको छ। मैले जोड्न यहाँ चाहेँ, यो विभक्त त छ नि त मान्छे विभिन्न आफ्नो नारा लगाएर।
विभाजित छ, विभाजित छ।
अब तपाईँ, मैले यो पृष्ठभूमि बताइरहँदा तपाईँ पनि नेवार समुदायको मान्छे, हितेन्द्रदेव शाक्य पनि नेवार समुदायको मान्छे, यो मतभेद त आफ्नो जातको व्यक्तिलाई त समर्थन गर्नुपर्ने त फेरि यो राजनीतिले सिकाएको हो नि, किन तपाईँ फरक?
यस्तो मैले हितेन्द्र देव शाक्यको विरोध गरे होइन नि, लोड सेडिङको विरोध गरे मैले, विद्युत प्राधिकरणलाई घाटामा लान लगेको कुराको विरोध गरे मैले, विद्युत महसुल बढाउन पाउँदैन भनेर विरोध गरे मैले, अनि त्यो बक्यौता उठाउनुपर्छ भनेर खबरदारी गरे हो नि त होइन। त्यो भएर यसमा जाति जोड्नु नै बेकार हो। जसले यसमा जाति जोड्यो ती सबै जातिवादी हुन् है। त्यो चाहिँ जातिवादी चाहिँ त्यसलाई भनिन्छ। भाषा जोगाउनु पर्यो भन्दाखेरि जातिवादी होइन, मैले भाषा जोगाउनु पर्यो, नेपाल भाषा नेवा भाषा जोगाउनु पर्यो भन्छु नि, त्यो जातिवादी होइन। यस्तो चिजमा हो यहीँनिर फाइदा लुटिरहेछ, जातिवादलाई देखाएर होइन फाइदा लिने यही हो। बत्ती निभाउने, लोड सेडिङ गर्ने, कमिसन खाने, नाफा खाने अनि जातिको राजनीति गर्नु खोज्ने, यो हो सबैभन्दा बदमासी। यसमा जातको कुरा छैन, बुझ्नु भएन, यो जातीय कुरा नै होइन, यो जातीय इस्यु नै होइन क्या। र सबैले सबैले सबै जातिले यही गर्नुपर्छ। आफ्नै जातिको हो भने पनि भ्रष्टाचारको विरोध गर्नुपर्छ, भ्रष्टाचारीको विरोध गर्नुपर्छ। मेरो जातको हो ल ठिक छ नि भनेर सहेरै नेपाल बिग्रिरहेको हो है। नेपाल देश बिग्रेको कारण चाहिँ यो
अब अलिकति म तपाईँलाई तपाईँको अभियान एउटा पहिचान पनि जनजातिहरूको एउटा हकका रूपमा गणतन्त्रले दिएको उपहार भनौँ या जेसुकै भनौँ, एक थरीले भन्छन् समाज जुदाउनलाई चाहिँ यो पहिचानका कुरा आयो भन्ने कुरा पनि छ। मैले जोड्न यहाँ चाहेँ, गणतन्त्र पछाडि अन्य तपसिलमा आरोपीहरूले आरोप लगाउनेहरूले लगाएका कुराहरू बाहेक केही भाषा संस्कृतिको संरक्षणमा राज्यले लगानी गर्ने गरेको छैन भने नागरिकहरूले आफ्नो हकका आधारमा चाहिँ दाबी गर्न सक्ने त्यो संवैधानिक हक छ।
छ त।
तथापि त्यो हक माग्ने तर्फभन्दा पनि अब हिजो जुन व्यवस्थाले चाहिँ त्यो हकहरू निषेध गरेको थियो त्यो व्यवस्थाको आमन्त्रण गर्नेहरू पनि फेरि नेवारहरू अग्रपङ्क्तिमा छन्। नेवारहरू यो राजनीतिमा किन दुवैतर्फ हल्लिरहेका छन् भन्ने पनि छ।
यस्तो छ। अब कस्तो भने त्यो बेलामा फाइदा लुट्न पल्केका होइन, त्यो बेलामा क्रिम खान पल्केकाहरूलाई त्यो स्वाद त थाहा छ नि त। अहिले खान नपाए पनि त्यो बेला खाएको स्वाद त छ, त्यो स्वादले जिब्रो छ उनीहरूको, त्यसले गरेर भए हो, त्यो दिवा सपना हो, त्यो पुरा हुँदैन। अहिलेको व्यवस्था खराब होइन, अहिलेका व्यवस्थामा भएका व्यक्ति पात्रहरूको नियत खराब भएको हो, बुझ्नु भएन। व्यवस्था खराब होइन, पात्रहरू खराब हो, नियत खराब भएको हो।
तपाईँ सुरज वैद्य चिन्नुहुन्छ?
नाम सुनेको छु मैले उहाँको,
योगेश्वर अमात्य गायक चिन्नुहुन्छ?
चिन्छु, नाम सुनेको छु। एक दुईचोटि योगेश्वरसँग त एक दुईचोटि यही सम्पदा संरक्षणको सिलसिलामा भेटेको पनि छु मैले।
अनि कसरी चिन्नुहुन्छ त उहाँहरूलाई?
अब योगेश्वर ज्यू त गीतसित पनि गाउनुहुन्छ क्यारे होइन, उहाँको अब त्यही छ। अब सुरज वैद्य भने हाम्रो टोयोटाको नेपालको डिलर हो क्यारे होइन, यही भनेर चिन्छु मैले, अरू त चिनेको छैन मैले, थप चिनेको छैन मैले, खोइ थाहा छैन हो र, मलाई थाहा छैन धेरै।
थप राजावादी हुन् हो भने
हो भने गलत हो, किन भन्दाखेरि हो भने उहाँहरूले हिजो राजाको पालामा फाइदा लुट्न पल्काएको थियो, अहिले फाइदा आएन होला, त्यसैले राजावादी बन्यो। होइन भने राजा आएपछि हुने चाहिँ के त, त्यो भन्नु पर्यो क्या पहिला। माने मैले यो दलका नेताहरूले लुट्या छ, दलका नेताहरू भ्रष्टाचारी भएको छ होइन, राजतन्त्रको बेलामा पनि थियो, पञ्चायतकालमा पनि थियो, 46 सालपछि पनि थियो, 62 63। राजा आइसकेपछि हुने चाहिँ के त, गर्ने चाहिँ के त? ल राजा आएको दिनमै थुन्ने भन्ने हो, थुन्नु पर्यो, गर्ने हो। के हुन्छ त? सहकारी पीडितहरूले न्याय पाउँछ? लोड सेडिङको आन्दोलन गरेँ मैले, एउटा राजावादी आयो त होइन? त्यो लोड सेडिङको बत्ती त राजावादीको घरमा पनि निभ्या थियो, गणतन्त्रवादीको घरमा पनि निभ्या थियो, भ्रष्टाचारीको घरमा पनि निभ्या थियो, पार्टीको झोला बोक्ने झोले साथीहरूकोमा पनि निभ्या थियो। झोले साथीहरूको आमा बुवा त कतिजना त्यो अँध्यारोमा चिप्लेर लडेर एक दुईजनाको त खुट्टा पनि भाँच्या होला, हस्पिटलमा रेकर्ड हेर्न जानुहोस् पक्कै भाँच्या होला, अँध्यारोमा लडेर खुट्टा भाँच्यो भनेर त आएकै होला त्यो झोले साथीको आमा बुवाको पनि। अनि किन आएन त? राजावादी भनेर राजा ल्याउँदैमा सबै चिज छुमन्तर हुने होइन नि। इस्यु एजेन्डा मुद्दा चाहिँ खोइ बोक्या त? एउटै मुद्दा राजा ल्याउनु पर्यो, यो दलले भ्रष्टाचार गर्यो, दलले भ्रष्टाचार गर्यो भनेर मात्रै हुन्छ।
त्यसो
राजा आइसकेपछि भ्रष्टाचार हुँदैन र भ्रष्टाचार कारबाही हुन्छ भन्ने प्रत्याभूति चाहिँ के त
त हिजो पनि राजा थियो नि त, देखियो।
होइन? अनि त्यो भएर क्या बुझ्नुभयो, राजा आफैमा कति दाग लागेको छ, कति आरोप लागेको छ होइन, त्यो कुराहरू पनि स्पष्टीकरण त दिएर प्रुभ गर्न पनि पर्छ होला नि त होइन, राजा आऊ भन्दै गर्दाखेरि।
त्यो एउटा कुरो कल्पना गरौँ न,
र अनि त्यसपछि अर्को त्यसपछि यत्रो ठुल्ठुलो मान्छेहरूले चाहिँ राजा चाहिन्छ भनिरहेको रहेछ। चैत 15 गते दुईजना जुन बित्नु भयो होइन, एउटा पत्रकारै बित्नु भयो, अर्को सबिन महर्जन श्रमजीवी ड्राइभर यार, उनीहरूले के पायो? बरु मैले त्यो सबिन महर्जनको लागि मैले पहल गरेर केही रकमहरू सहयोग जुटाइदिएँ होइन, मैले गर्दै के पाएँ, के गरेँ ल भन्नुहोस्।
अनि यस्तो राजनीतिको लागि राजनीति, आफ्नो स्वार्थको लागि राजनीति गर्नु हुँदैन र जनताले पनि यो चिजमा चाहिँ चेतना ल्याउनुपर्छ। बस नराम्रो होइन, बस ड्राइभरहरू नराम्रो, ड्राइभर फेर्नुपर्छ, बसै फेर्ने चाहिँ होइन।
होइन, मैले जोड्न चाहेको तपाईँले जुन चैत्र 15 गतेको घटनामा एकजना पत्रकारको पनि जलाएर उनलाई हत्या गरियो होइन, त्यो त निर्मम थियो, सुरेश रजक, र उनी आबद्ध रहेको संस्था एभिन्युज टेलिभिजन, त्यसका मालिक के कंस भास्कर राजकर्णिकार होइन, उनी रहेछन् राजावादी।
हजुर हजुर, सुरेश रजक, सुरेश रजक हजुर, एभिन्युज टेलिभिजन, भास्कर राजकर्णिकार हजुर।
उनी एक दिन अगाडि घोषणा गर्छन् राजावादीहरूको आन्दोलनलाई चाहिँ हामीले बल पुर्याएर चाहिँ ठेलेर लिएर जाने, राज्यले दमन गर्न हुँदैन भन्ने खालको उनीहरू अभिव्यक्ति या वक्तव्य निकाल्छन्। भोलिपल्ट आफ्ना पत्रकार त्यहाँ मारिन्छ, राजावादीहरूबाटै भन्नु पर्यो, किनभने आयोजक उनीहरू भइसकेपछि उनीहरूले मारे, त्यो भन्न सक्ने अवस्था रह्यो। मैले जोड्न चाहेँ। अनि फेरि मर्ने पनि संयोगले दुवै फेरि नेवारै परिरहेको, फेरि म जाततिर धकेल्न खोजिनँ, संयोग त्यहाँ अनेक के खेल यहाँ केही परिचालन या केही छ त्यहाँ
अब कस्तो भने खास यसमा
कि नेवारलाई उठाउने उठाउने भन्छन् नि राजावादीले, त्यो बहानाका लागि त होइन।
उच्च स्तरीय छानबिन समिति गठन भएर के हो भन्ने जाँचबुझ हुनुपर्ने भएको छैन, गर्न पर्ने हो होइन। र त्यसमाथि अब राजावादीले नै मार्यो भनेर त भन्दिनँ म, राजा कसले गर्यो त, उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने होइन, भएन।
सिधा आँखाले हेरौँ न, आयोजक त जिम्मेवार हुनु पर्यो नि।
तर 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 दुईजना मृत्यु भइसकेपछि जुन किसिमले नेवा मर्यो भनेर एउटा प्रोभोक गरियो नि, मैले त्यतिखेरै विरोध गरेको थिएँ। किन नेवा मर्यो भनेको, दुईजना नेपाली मर्यो किन नभने? तिमीहरूलाई चाहिँदाखेरि नेवा भन्दाखेरि जातिवादी नहुने, अनि तिमीहरूलाई नचाहिँदाखेरि मेरो भाषा बचाउनु पर्यो मात्र भन्दाखेरि जातिवादी हुने होइन। मैले यति ठुल्ठुलो राम्रो काम गरिरहेको छु तर जातिवादी भनेर ट्याग लगाउने, अनि मर्ने बेलामा चाहिँ फेरि नेवा भनेर आन्दोलन चर्काउनु खोज्ने। यो नेवा मर्यो नेवा मर्यो भनेर जुन हल्ला गरियो नि, त्यो चाहिँ आन्दोलन चर्काउने स्याले दाउ मात्रै हो है, त्यो छट्टु दाउ मात्रै हो, स्याल प्रवृत्ति मात्रै हो त्यो चलाएको उठाउनलाई गरे हो, उठाउनलाई भने हो, त्यसरी हुँदैन, त्यसरी उठाएर हुँदैन।
राजावादीहरूले नेवारहरूलाई उठाउनको लागि,
आखिरमा केही सहयोग गर्यो त राजावादीहरूले ती दुईजनालाई गर्यो त? ल भन्नुहोस्, तपाईँलाई थाहा छ भने भन्नुहोस्, मलाई थाहा नभए हुनसक्छ।
तर उनीहरूको अब हरेक कार्यक्रममा ती पत्रकार सहितको फोटो राखिन्छ।
होइन, फोटो राख्दैमा हुन्छ, के सहयोग पायो, उसको परिवारलाई के दियो, के पायो होइन, ल भन्नुहोस्। तपाईँलाई थाहा छ भने भन्नुहोस्, मलाई त थाहा छैन है, मलाई जानकारी नभए पनि हुनसक्छ, सबै कुराको जानकारी हुन्छ भन्ने छैन। तर के गर्यो ल तपाईँलाई थाहा छ भने भन्नुहोस्, तपाईँ पत्रकारज्यूले केही गर्यो भनेपछि कति इरेस्पोन्सिबल। राजा ल्याउँदैमा सबै चिज समाधान हुन्छ? उसले गरे आन्दोलनमा दुईजना व्यक्तिको ज्यान गएको छ, जिम्मेवार बन्न पर्दैन, जिम्मेवारिता देखाउनु पर्दैन होइन? ल भन्नुहोस् त, जिम्मेवारिता त देखाउनु पर्छ नि त। त्यो नदेखाएको अवस्था हो है, त्यो चाहिँ गलत हो।
अब सुन्नुहोस्, एकातर्फ गणतन्त्रवादीहरू छन्, त्यसको ठेकेदार मै हुँ भन्छन्, राज्य सत्तामा छन्, उनीहरूले मन लाग्दी गरिरहेका छन्, त्यसबाट जनताहरू आक्रोशित छन्। त्यो आक्रोश अहिले सडकमा पनि कहीँ कतै दुरुपयोग हुन सक्ने सम्भावना पनि बढ्दो छ। अर्को भनेको सत्ताधारीहरूको यो गलत प्रवृत्तिलाई क्यास गर्दै भ्रममा पारेर राजावादीहरूले आफूतर्फ आकर्षित गर्ने र आफ्नो राजनीतिक रोटी सेक्ने पनि दुष्प्रयास गरेको पनि देखिन्छ। र तपाईँहरू त बिचमा बसेर नागरिक हक अधिकार र तमाम व्यथितिका विरुद्ध लड्नुपर्छ भन्नेहरू पनि हुनुहुन्छ, तर बिचको शक्ति चाहिँ अहिले निरीह छ। एउटा तपाईँले भने जस्तै त्यो एउटा कठिन अवस्थामा छ नि, के हो चाहिँ के?
यस्तो हो, सही सही भन्नुभयो तपाईँले। यो गणतन्त्रवादी भन्दा पनि यिनीहरूलाई भ्रष्टाचारवादी भन्नु पर्यो। यिनीहरू के त भन्दाखेरि त्यो चाहिने सिंहको छाला ओढेका बुवासाहरू हुन् होइन। गणतन्त्र चाहिँ सिंहको छाला हो, सिंह हो होइन, तर यी बुवासाहरूले ओढेको गणतन्त्रको नाम भजाएर भ्रष्टाचार गरेर व्यथिति गर्न पल्केकै हो। अनि त्यही स्याल भुइँया गरेर फेरि यतापट्टि राजालाई स्याल भुइँयामा ल्याउने दाउ खेलेकै हो होइन। यो दुवै चिज गलत छ, दुवै गलत छ। यी भ्रष्टाचारीहरू पनि गलत छ, भ्रष्टाचार गर्नु पनि गलत छ। अनि त्यो सबैलाई देखाएर समाधान चाहिँ केही नगर्ने, जनताको मुद्दा केही नउठाउने, जनताको समस्या कुनै मतलब नगर्ने, खालि राजा आएपछि सबै चिज हुन्छ, छुमन्तर हुन्छ, जाजुको छडी हुने यस्तो कुरा गर्छ। त्यो कुरा चाहिँ म मान्दिनँ, त्यसमा विश्वास पनि छैन। हामी जस्तो बिचकाले गर्न सक्नेसम्म गरेका छौँ, तर त्यो चेतना ल्याउन सके पर्ने जति ल्याउन सकेका चाहिँ अवस्था होइन। न त्यो भ्रष्टाचारीहरूलाई हामीले ठिक पार्न सकेका छौँ, न यता जनचेतना त्यो किसिमले ल्याउन सकेका छौँ, ल्याउन नसकेका अवस्था चाहिँ म स्वीकार गर्छु। तर हामी लागि परेका चाहिँ छौँ, लागि पर्नुपर्छ। यसमा तपाईँ पत्रकारदेखि लिएर सबैले लागि पर्नुपर्छ। अब कर्मचारी तन्त्रकै कुरा गर्ने हो भने कुलिङ पिरियड समेत राख्न हुँदैन भनेर लबिङ गर्ने मुख्य सचिवदेखि लिएर हेर्नुहोस् त कतिसम्मको लाज मतलब मर्दो ब्युरोक्रेसी भने स्थायी सरकार भन्दै गर्दाखेरि लाज हुनु पर्दैन, कर्मचारी त्यो सचिवज्यूहरूलाई लाज हुनु पर्दैन। मुखले यसरी छोपेर गयो होइन, त्यो एउटा फोटो आइरहेको छ आइप्याड कि कसले छोपेर गयो, यसो नाक मात्रै हेरे, यत्रो लामो नाक मात्रै देखिरहेको छ उहाँको। त्यो आइप्याडले यसो छोप्दा लामो नाक चाहिँ देखिरहेछ, अरू केही पनि देखाएको छैन होइन। लाज हुनु पर्दैन। 2 वर्षको कुलिङ टाइम नराख्ने भने संसारभरिमा निजी कम्पनीमा समेत कुलिङ टाइम छ, थाहा छ?
निजी कम्पनीमा काम गरेर छोडेपछि पनि त्यो सम्बन्धित कम्पनीमा काम गर्न पाउँदैन भनेर एग्रिमेन्ट गरे हुन्छ। अनि सचिव जस्तो होइन, विशिष्ट श्रेणीका कर्मचारी मुख्य सचिव ज्यू जस्तोले कुलिङ पिरियड नराख्ने भनेर लबिङ गर्ने कस्तो कस्तो लज्जास्पद हेर्नुहोस् त।
जागिर छोड्ने बित्तिकै भोलिपल्ट नियुक्ति चाहियो अर्को।
अनि कस्तो लज्जास्पद, हँ, कति लाज शरम नभएको। नेतालाई त लाज भएन भएन, भ्रष्टाचारी भयो भयो होइन, कर्मचारी भने स्थायी सरकार, स्थायी सरकारले पनि कुलिङ पिरियड नराख्ने भन्ने जनताले यो कुरा कतिले बुझ्या होला ल भन्नुहोस् त। अब कतिले बुझ्या होला, कतिले खोइ आवाजै निक्लेको छैन यो कुरामा। जो एकदम विरोध गर्नुपर्ने हो नि जनताले यो कुरामा। न जनताले लोड सेडिङमा विरोध गर्छ हेर्नुहोस्, भएन भएन हो, फेर फेर फेर्दैमा हुन्छ, फेर्दैमा हुन्छ ल भन्नुहोस् त होइन।
अब।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।